पुँजीवादीहरूले केही समय जित्छन्, जितेका छन्। रुसमा हामीले जितेका थियौँ, हामीले हार्यौँ। पूर्वी युरोपमा हामीले जितेका थियौँ र हामीले हार्यौँ। कैयौँ विश्वका देशहरूमा कम्युनिस्टहरूले लडे, हारे। नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ, तर हामी दावाका साथ भन्छौँ 21औँ शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो। यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। यो हाम्रो चुनौती छ। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्। युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो के हो हुँदै भौतारिएर तपाईँको मेलो मेसोको घन्टीतिर हाम फाल्ने यतातिर त गइराखेको छ नि, होइन? मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ, 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै पूर्ण रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए, आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू दुई चारवटा मात्रै थिए, सायद तपाईँहरूलाई थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ। बहुदल आयो, बहुदलले स्वतन्त्रता दिनुपर्छ, ठिक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको, हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी, जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो, बजारमा पुर्याइदियो। बजारमा पुगेको शिक्षाले नाफा घाटा मात्र हेर्छ, समानता र अधिकार हेर्दैन। आज नेपालमा मुठीभर मान्छेहरूका छोराछोरीहरूले लाखौँ खर्च गरेर पढ्नुपर्ने, एउटा जनताको छोराछोरीले स्कुलमा पनि पढ्न नपाउने, त्यसले भौतारिनु पर्ने, जिन्दगी नै बर्बाद हुने, निराशातिर धकेलिने जो स्थिति शैक्षिक क्षेत्रमा देखा परेको छ, यहाँ तपाईँले सुन्नुभएको छ। आज 20% वरिपरि, 18देखि 20% निजी क्षेत्रमा गएको छ। 80% विद्यालयहरू सरकारको नियन्त्रणमा छन्। क्षमताको हिसाबले हेर्नुभयो भने मान्छे सरकारप्रति नै आशावादी हुन्, तर कतै पनि सरकारले त्यो जिम्मा लिन सकेको छैन र सम्हाल्न सकिरहेको छैन नि। मान्छेहरू मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने, जल्नुपर्ने परिस्थिति बनेको छ। त्यसैले हामीले के भनेका छौँ भने यो कुनै व्यक्ति विशेषको कुरा होइन, नेपालको सत्ता जनताको सत्तामा बदलिएको छैन।